नेपाली कांग्रेसले चीनसँग बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा भएको सहमतिबारे आफ्नो औपचारिक धारणा अझै सार्वजनिक गरेको छैन। पार्टी सभापति शेरबहादुर देउवाले बीआरआई ऋणमा होइन भनिरहेको बखत महामन्त्री गगन थापाले भने बीआरआईको बारेमा भ्रम पैदा भएकोले संसदमा लगेर छलफल गर्नुपर्ने प्रस्ताव राखेका छन्। यता नेता शेखर कोइरालाले भने ऋण र अनुदान दुवैमा सहमति भएको हुन सक्ने अनुमान गरेका छन्।
विराटनगरमा सुरु भएको नेपाली कंग्रेसको कोशी प्रदेश स्तरीय सम्मेलनमा शनिबार पार्टी महामन्त्री गगन थापाले यो देशले ऋण लिन सक्ने अवस्था नरहेको बताए। यसैले चीनसँग भएको बीआरआई सहमति ऋणमा नभएको विश्वास व्यक्त गर्दै थापाले यसलाई थप पारदर्शी बनाउन र यसमाथि उठेका भ्रम हटाउन संसदमा लगेर व्यापक छलफल गर्नुपर्ने प्रस्ताव राखे।
हामी आजको दिनमा कुनै पनि देशसँग ऋण लिएर कुनै पनि खालको परियोजना बनाउने अवस्थामा हामीहरू छैनौँ। नेपाली कङ्ग्रेस पार्टीले त्यो हुन दिँदैन। तर यो सम्झौतालाई अब आदरणीय सभापति यहाँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु पार्टीकै तर्फबाट यो सरकारलाई कुराउनुपर्छ। सरकारका आदरणीय गृहमन्त्री यहाँ हुनुहुन्छ, यसलाई हामी संसदमा लिएर जाउँ, संसदमा छलफल गरौँ, संसदीय समितिमा छलफल गरौँ, खुला बहस गरौँ। यस्ता विषयहरूलाई पारदर्शी बनाउनुपर्छ। यस्ता विषयहरूमा कहीँ कतै छिटोहरू राख्नुहुन्न, यस्ता विषयहरूमा खुला बहस गर्नुपर्छ।
सम्मेलनमा पार्टी सभापति देउवाले पनि नेपालले कुनै पनि मुलुकसँग ऋण लिन नहुने जिकिर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा कुनै पनि ऋण सम्झौता नगरेको भनाई दोहोर्याए।
उताको ऋण लिन सक्दैनौँ भनेर आउँदाखेरि उहाँले ऋण लिने कुरा गर्नुभयो। ऋणको खिलाफमा हाम्रो पार्टी होइन, तर पार्टी भनेर के भन्दाखेरि हामी ऋण लिएका छौँ, वर्ल्ड ब्याङ्क, आइएमएफको ऋण लिने गरेका छौँ, तर दुई देशसँग कसैसँग हामीले ऋण लिने गरेका छैन। हेर्नुहोस्, चाहे त्यो इन्डियासँग होस्, चाहे अमेरिकासित होस्, चाहे कुनै चिनसँग होस्, चाहे अरू कुनै देशसित होस्, हामी दुई देशसँग चाहिँ हामीले ऋण लिने हाम्रो नीति छैन। त्यसै कारण चाहिँ ऋणको भार धेरै ठुलो अप्ठ्यारो पर्न सक्छ। त्यसैले चाहिँ नि मोदीजीले चाहिँ नि देशको राष्ट्रको हितमा, संयुक्तमा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण निर्णय गरेर आउनुपर्छ।
कोशी प्रदेश स्तरीय सम्मेलनमा पार्टीका नेता शेखर कोइराला र अर्का महामन्त्री विश्वप्रकाश शर्मा भने अनुपस्थित रहे। कोइराला मागे अनुसार वरीयता नदिएकोमा असन्तुष्ट बन्दै सम्मेलन बहिष्कार गरेर चितवन पुगेका छन्। उनले चितवनको एक कार्यक्रममा बीआरआई ऋण र सहयोग दुवै हुन सक्ने बताए।
आएको छ त्यो चाहिँ एड भनेर भनेको छ। अब एड भनेको चाहिँ नि तपाईँको लोन पनि हुनसक्छ, ग्रान्ट पनि हुनसक्छ। 18 खरबको बजेट छ, जसमा 12 खरब रुपियाँ हामी चालु खर्चमा खर्च गर्ने भनेको छ। 3 खरब तपाईँको पुँजीगत छ, त्यो पनि खर्च भइरहेका छैन। अनि 3 खरब त ऋणै तिर्नुपर्छ विदेशीहरूलाई। त्यो अवस्था छ त अनि कसरी हुन्छ भन्नुहोस् त। त्यसैले नेपाली कङ्ग्रेसले हामीहरूले चाहिँ नि अहिले ग्रान्ट गरौँ, जब नेपाल अलिकति सक्षम हुँदै जान्छ अनि ऋण पनि लिउँला।
शनिबार नै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले पनि चीनसँगको सम्झौतामा ऋण लिने वा दिने बारे कुनै निर्णय नभएको बताइन्। शनिबार जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा सहभागी हुन नेदरल्यान्डको हेग प्रस्थान गर्नुअघि विमानस्थलमा राणाले बीआरआई सम्झौताबारे भइरहेको टीका टिप्पणी बचपना भएको बताइन्। यस्तै गृहमन्त्री रमेश लेखकले पनि बीआरआई सहकार्य फ्रेमवर्कमा भएको हस्ताक्षर सत्तारूढ दलबीचको सहमतिमै भएको बताए। कङ्ग्रेसले मङ्सिर 26 गते बस्ने पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि मात्र बीआरआईबारे औपचारिक धारणा सार्वजनिक गर्ने अनुमान भइरहँदा नेताहरूले भने धमाधम आफ्नो भनाई सार्वजनिक गर्न थालेका छन्।